नमस्ते सम्पूर्णमा। आजबाट हामीले क्लास 10 को एसईसीमा सोधेको क्वेसनहरू हामी सल्भ गर्न जान्छौँ। जस्तो म्याथमा जतिवटा सेट छ, त्यो सेटबाट हामीले पहिला इन्डिसेस र अल्जेब्राबाट कस्तो कस्तो क्वेसन सोध्छ, त्यो मात्रै गर्छौँ। अब जस्तै हामीले सेटबाट हुन्छ नि, सेट अब भेन डायग्राम बनाउने, सेट फर्स्ट च्याप्टर सेट छ भने फर्स्ट च्याप्टरको मात्रै सोधेको कसरी कति मार्कको सोधेको छ, त्यो अनुसारले गर्छौँ। अहिले हामीले चाहिँ अल्जेब्राको र इन्डिसेसको गर्न गइरहेका छौँ। 10 नम्बरको ए र बी मोस्टली। अहिले चाहिँ हामी 10 नम्बरको ए र बी सबै सेटको गर्छौँ, अनि त्यसपछि अब हामी अरू अरूको गर्छौँ। जस्तै यो चाहिँ हामीले गरेको एसईसी मोडल क्वेसनको हो, 2080। अब जस्तै 10 को एमा के भनेको छ भन्दाखेरि यहाँनिर 25 को पावर यक्स अनि माइनस 6 इन्टु 5 को पावर यक्स प्लस 5 छ है। जस्तो यहाँ यो के छ भन्दाखेरि यो क्वेसन भयो। जस्तै यो 25 भनेको यो 25 को ठाउँमा मैले 5 को स्क्वायर लेख्न पाउँछु नि। त्यसपछि 5 को पावर एक्स 6 इन्टु जस्ताको त्यसै साटिदिएँ मैले। अब हेर्नु, जस्तो यो 2लाई चाहिँ मैले बाहिर राखिदिएँ, यो एक्सलाई चाहिँ यो भित्र हालिदिएको छ। जस्तो यहाँनिर हामीले यता हेर्नु है, जस्तै यक्सको पावर यम इन्टु यन भने पनि भयो, यो एनलाई भित्र हालेर एमलाई बाहिर हाल्यो नि बराबर भयो। अनि यसलाई यसरी लेख्दा पनि हुन्छ भनेको छ। यो रुल हाम्रो रुलमा छ, इन्डिसेसको रुलले नै यही भन्छ। किनभने अहिले हामीलाई लेट गर्न सजिलो हुन्छ भनेर मैले त्यस्तो गरेको। जस्तै हेर्नु, यहाँ पनि 5 को पावर यक्स छ, यहाँ पनि 5 को पावर यक्स छ। भनेपछि यो 5 को पावर यक्सलाई यदि हामीले ए मान्ने हो भने अब हामीले सल्भ गर्न सजिलो हुन्छ नि त। जस्तै 5 को पावर एक्समा मैले ए मानेँ भने ए स्क्वायर भयो, minus 6 a plus 5 is equal to 0 भयो। अब a square minus 6 a minus minus 6 a plus 5 is equal to 0 भयो। हामीलाई थाहा छ, mid term break first one केही नभएपछि यहाँनिर कोएफिसिएन्ट वान हुन्छ, अनि लास्टमा फाइभ छ, वान फाइभ छ फाइभ भयो। मल्टिप्लाई गर्दा फर्स्ट इन्टु लास्ट टर्म आउनु पऱ्यो, प्लस अथवा माइनस गर्दा बिचको टर्म आउनु पऱ्यो। यहाँनिर त प्लस गर्दाखेरि बिचको आयो भने सिक्स आयो भनेपछि हामी वान र फाइभ छान्छौँ। यो क्यालकुलेटरबाट गर्दा पनि हुन्छ है। वान प्लस फाइभ भनेपछि अब यहाँ माइनस छ, यसको साइन केही नभएपछि यसको प्लस हुन्छ, थाहा छ। माइनस प्लस यहाँ माइनस भयो, माइनस प्लस यहाँ माइनस भयो। मेन कुरा ध्यान दिनु पऱ्यो, साइनमा ध्यान दिनु पऱ्यो। अब यो चारवटा आइसकेपछि अब हामीले यो दुई दुईवटाबाट कमन तान्ने, यो दुईवटा र यो दुईवटाबाट कमन तान्ने। हेर्नु, फर्स्टमा यहाँ दुईवटा ए छ, यहाँ एउटा ए छ भनेपछि एउटा ए त कमन आयो। अनि दुईवटा एबाट एउटा आएपछि एउटा एउटा ए बाँकी बस्यो, यता केही नभएपछि वान बाँकी बस्यो, ए माइनस वान माइनस। अब यहाँ जस्तै अनि माइनस यहाँ दुइटैमा फाइभ छ, फाइभ कमन तान्नु पऱ्यो, माइनस पनि कमन तान्नु पऱ्यो, किनभने हामीले यो ए माइनस ए को फर्ममा मिलाउनु पर्छ। त्यही भएर माइनस कमन तान्नै पर्छ। माइनस कमन तानेपछि माइनस प्लस भयो, प्लस माइनस भयो। अब हेर्नु, यहाँ ए माइनस वान र ए माइनस वान कमन छ भनेपछि ए माइनस वान कमन आयो, बाँकी बसी यो ए र यो फाइभ रिमेनिङ भयो, हामीले रिमेनिङ लेख्यौँ। अब यस्तो केसमा हामी आइदर अर गर्छौँ है, कि त अब यो प्रोडक्ट केसमा जिरो आउने बित्तिकै आइदर अर गरिहाल्छौँ। A minus one is equal to 0 हुने बित्तिकै a is equal to minus one zero भन्दा उता गर्दा वान भयो। अनि त्यसपछि a minus five is equal to 0 हुँदा ए is equal to five भयो। अब एक्चुअल्ली हाम्रो गर्नुपर्ने चिज त हामीले एक्सको भ्यालु निकाल्नु पर्ने हो। अहिले भर्खर हामीले ए निकालेछौँ। जस्तै यहाँनिर हामीले लेट, यहाँनिर हेरौँ, let five x is equal to a भनेर मानौँ अथवा ए is equal to फाइभको पावर एक्स। अब when a is equal to एको त दुईवटा भ्यालु आएको छ, एको एउटा वान भ्यालु आएको छ, एउटा एको फाइभ भ्यालु आएको छ। पहिला वान हालौँ। When a is equal to one हाल्दाखेरि अब एमा वान हालौँ है। भनेपछि वान हालेँ मैले, फाइभको पावर एक्स भयो। जस्तो के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो फाइभको पावर जिरो पनि वान हुन्छ, टूको पावर जिरो पनि वान हुन्छ। जे यो संसारमा जुन नम्बर छ नि, नम्बर एक्जिस्ट भएको नम्बरको पावर, जस्तै सेभेनको पावर जिरो नि वान हुन्छ। अब हामीलाई अहिले यतापट्टि फाइभ छ, त्यही भएर हामीलाई बेसमा सेम बनायो भने हामीलाई सल्भ गर्न सजिलो हुन्छ। त्यही भएर मैले फाइभको पावर जिरो गरिदिएँ। अनि बेस र बेस सेम छ, इक्वल टूमा छ भने त्यसको पावरहरू पनि इक्वल हुन्छ। पावरहरू पनि इक्वल हुन्छ भनेपछि पावरमा जिरो र एक्स छ, त्यसको पावरहरू पनि इक्वल हुन्छ। यो सबै रुल हो है। अब जस्तै यतापट्टि फाइभको power x is equal to a छ, अनि यतापट्टि अब हामीलाई एको भ्यालु एउटा वान हालिसक्यौँ, एको भ्यालु अब फाइभ हाल्न बाँकी छ, मैले फाइभ हालेँ। अनि त्यसपछि फाइभको power x is equal to फाइभको पावर वान भनेपछि बेस बेस सेम छ, इक्वल टूमा छ भने पावर पनि इक्वल हुन्छ, हामीलाई यो रुलले भन्छ। त्यही भएर मैले पावर पावर इक्वल टु गरेँ। अब मैले 10को ए सकेँ, अब 10को बी है। 10को बीमा यहाँ हेर्नु है, जस्तै एम प्लस बी यो क्वेसन भयो। एलसिएम लिन हामीले यो दुईवटा टर्म छ नि, यो दुईवटा टर्म, यो दुईवटाबाट एलसिएम लिन सक्नुपर्छ। भनेपछि एलसिएमको फर्मुला कमन इन्टु रिमेनिङ। यहाँ र यहाँ त केही कमनै छैन भनेपछि, कमन छैन भनेपछि वान हुन्छ, रिमेनिङै लेखिदिने। अब जस्तो एम प्लस बी, अब यहाँनिर हेर्नु पऱ्यो, मेन चाहिँ कसरी हुन्छ भनेर ध्यान दिनु पऱ्यो भन्दाखेरि यम प्लस बी छ। अब यम माइनस बीले यम माइनस बी काट्यो, यहाँ यम प्लस बी नै बाँकी बस्छ, यो बिचमा साइन प्लस छ। त्यसपछि एम माइनस बी, अनि एम प्लस बीले यो एम प्लस बी काट्यो, यम माइनस बी बाँकी बस्यो, त्यो एम माइनस बी माथि गएर बस्यो। यसरी बुझ्दा पनि भयो है। अनि यसलाई जताको तसै राखिदिनु, m square plus b square minus m square minus b square भयो। अब हेरौँ, अब हेरौँ न, a plus b a plus b छ भने हामी त ए प्लस बीको होल स्क्वायर गर्छौँ नि।
सजिलो हुन्छ नि त, दुईटाले रिपिटेड आयो नि त यो। जस्तै यहाँ पनि ए एम माइनस बीको होल स्क्वायर गर्ने। अब A plus B A minus B भनेको फर्मुला थाहा छ, A square minus B square भने जस्तो यहाँनिर m square minus b square गर्ने। यतापट्टि जस्ताको त्यस्तै m square plus b square by m square minus b square। Minus आएपछि सधैँ ब्राकेट हाल्नुपर्छ यदि दुईवटा नम्बर छ भने। मैले यो चाहिँ एकदम ध्यान दिनुपर्छ म्याथमा। अब हेर्नु, यसलाई ए मान्नु, जस्तो यहाँ हेर्नु, यो एमलाई ए मान्नु, यसलाई बी मान्नु। ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्छ? जस्तै ए प्लस बी होल स्क्वायरको formula A square plus 2ab plus b square, यो फर्मुला हो है। अनि त्यसपछि ए माइनस बी होल स्क्वायरको फर्मुला के हुन्छ? A square minus 2ab plus b square हुन्छ। अनि त्यस्तै अनि ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B one time plus one time minus हुन्छ है। अब हाम्रो यस्तै गरी यो ए, यसलाई ए मानौँ, यसलाई बी मानौँ, ए प्लस बीको होल स्क्वायरको फर्मुला फर्ममा हामीले लेख्नु पर्यो। भनेपछि हेर्नु, m square plus 2ab plus b square भयो। अब त्यसपछि यहाँ प्लस छ, प्लस आएपछि ब्राकेट हाल्नु परेन, m square minus 2mb plus b square भयो। अब by m square minus b square छ, यतापट्टि माइनस छ, यता m square plus b square छ by m square minus b square। यताको सल्भ गरौँ। अब यहाँ हेर्नु है, माइनस टु एमबी र minus two M plus two MB काट्यो, बाँकी बस्यो यो एम स्क्वायर। यहाँ हेर्नु त, जस्तै यो यम स्क्वायर र यो एम स्क्वायर र यो यम स्क्वायर जोड्दा कति हुन्छ? टु यम स्क्वायर हुन्छ होइन त। अनि त्यसपछि यो बी स्क्वायर यो बी स्क्वायर जोड्दा नि टु बी स्क्वायर हुन्छ, यो त थाहा छ नि तपाईँहरूलाई। जस्तै के हुन्छ भन्दाखेरि two m square plus two b square by m square minus b square minus m square plus b square by m square minus b square। अब हेर्नु, यो एलसिएम लिउँ, फेरि बेस बेस सेम छ भने एकताली मात्रै लेख्ने, यम स्क्वायर माइनस बी स्क्वायर, अनि माथिपट्टि जे छ जस्तै two m square plus two b square minus, minus आएपछि सधैँ ब्राकेट हाल्नुपर्छ, यम स्क्वायर प्लस बी स्क्वायर, अनि त्यसपछि यति गर्नु। अब त्यसपछि के हुन्छ भन्दाखेरि two m square plus two b square, अब ब्राकेट खोल्नु पऱ्यो, यहाँनिर माइनस छ, यतापट्टि केही नभएपछि यसको साइन प्लस हुन्छ, minus plus minus m square, अनि फेरि minus plus minus b square हुन्छ है। यो बुझ्नुपर्छ एकदम, m square minus b square छ। अब यहाँ हेर्नु त, जस्तो यो two m square m square like term हो, अनि यो र यो लाइक टर्म हो भनेपछि यहाँ हेर्नु प्लस माइनस माइनस भयो, अनि two m square minus m square भनेको सधैँ के हुन्छ? यम स्क्वायर हुन्छ, अनि त्यसपछि प्लस अनि two b square minus b square b square हुन्छ by m square minus b square भयो। अब हामीले यहाँबाट योभन्दा पछि हामीले केही सल्भ गर्न सक्दैनौँ, अनि त्यसपछि हामीले यीसम्म गर्दा हुन्छ, यसको एन्सरै यहाँ भयो है। यो बुझ्नुभयो होला है, लामो चाहिँ लामो छ अलिकति, त्यस्तो खासै गाह्रो चाहिँ छैन एकदम। अब हामी अर्को सेटको क्वेसन गर्छौँ, 10 नम्बर र 10को ए र बी गर्छौँ। 10मा अर्को यति अर्को चाहिँ सजिलो छ, जस्तो फेरि 10 नम्बरकै गर्छौँ अर्को सेटको। 10को ए भनेको कति छ भन्दाखेरि x plus y by x minus y अनि minus x minus y by x plus y छ। अब यहाँ हेर्नु है, एलसिएम लिउँ पहिला, यहाँ र यहाँ कमन छैन भनेपछि रिमेनिङ मात्रै लेखौँ, x minus y x plus y लेखौँ। अब एक्स माइनस वाइले तलको यो एक्स माइनस why काट्यो, जस्तो यो एलसिएम लिन त थाहा छ नि है, जस्तै यो एक्स माइनस वाइले यो एक्स माइनस वाइले यो एक्स माइनस why काट्यो, अनि त्यसपछि बाँकी बस्यो यो माथिको एक्स प्लस why, यहाँनिर एक्स प्लस why लेख्ने, अनि त्यसपछि यो एक्स माइनस वाइले एक्स माइनस काटेपछि यो एक्स प्लस why बाँकी बस्यो, यो माथि गएर मल्टिप्लाई हुन्छ। यो त थाहा छ नि हजुरलाई, यस्तो रुल म यो लेख्नु परेन, यति हुन्छ। अब त्यही हिसाबले म गरिदिन्छु। जस्तै माथि चाहिँ एक्स प्लस why छ, ब्राकेटमा हाल्नु है, त्यही भएर सबै यो एकदम ब्राकेटमा हालेपछि चाहिँ थाहा हुन्छ, मिस्टेक हुँदैन। एक्स माइनस why अनि यो एक्स माइनस वाइले एक्स माइनस why काट्यो, बाँकी बस्यो एक्स प्लस why. यो पनि अघिकै जस्तै क्वेसन रहेछ, यहाँ पनि x minus y, x plus वाइले x plus why काट्यो, एक्स माइनस why माथि गएर बाँकी बस्यो। अब माइनस आएपछि ब्राकेट हाल्नु मैले भनेको हुन्छु सधैँ म्याथमा, माइनस आएपछि ब्राकेट हाल्नुपर्छ। यहाँनिर इक्वल टु दिउँ है यो। जस्तो अब A plus B, A plus B, A plus बीको whole square म डाइरेक्ट फर्मुला हालिदिन्छु, A square plus 2ab plus b square हो त्यो भनेको। जस्तै यहाँनिर अब यहाँ ए माइनस बी र ए माइनस बी छ भने ए माइनस बीको whole square A square minus two ab plus b square हुन्छ। मैले डाइरेक्ट फर्मुला हालेँ। अब जस्तै यहाँ हेर्नु, यहाँनिर a plus b, a minus b छ, ए माइनस बी अर ए प्लस बी, त्यसको फर्मुला के हुन्छ? A square minus b square हुन्छ। डाइरेक्ट लेखिदिएँ मैले। अब माथि हामीलाई ब्राकेट खोल्नु छ, मेन पहिला साइन हटाउनु छ, साइन माइनस छ भने चेन्ज हुन्छ। अब हेर्नु, यहाँ माइनस छ, के भनेपछि प्लस हुन्छ, minus plus minus x square, minus minus plus two x y, त्यसपछि minus plus minus y square हुन्छ, अनि x square minus y square छ। अब त्यसपछि अब हाम्रो तल के छ भन्दाखेरि यहाँ हेर्नु, अब यहाँनिर हेर्नु है त, जस्तै माइनस एक्स स्क्वायर र प्लस एक्स स्क्वायर काटियो, अनि प्लस why square र माइनस why square काट्यो, बाँकी बस्यो यो टु एक्स why र यो टु एक्स why त लाइक टर्म हो। टु एक्स why र टु एक्स जोडिदिँदा त फोर एक्स why हुन्छ by x square minus y square। हाम्रो एन्सर यति भयो। अब यति भयो, यति मात्रै छ, सजिलो छ। अब 10को बीमा जाउँ, 10को बीमा जाउँ। यो अर्कै सेटको क्वेसन है, मैले सबै सेटको गर्न लागेको छु। 10को बीमा चाहिँ के छ भन्दाखेरि फोरको power x plus one by फोरको power x is equal to 16 1 by 16 हुन्छ। अब जस्तै हामीले यसमा के गर्ने भन्दाखेरि यसमा हेर्नु है, यसमा चाहिँ अलरेडी सजिलै छ हामीलाई। डाइरेक्ट हामीले लेट फोरको power x is equal to a भनेर गरिदिँदै हुन्छ। सुरुमा लेट गर्न पाएँ यसमा, किनभने अलरेडी छुटेर बसेको छ, हामीलाई सजिलो हुन्छ। अनि a plus one by a equal to, अब यो 16 16 जा कति हुन्छ हेर्नु त, 16 16 जा सिक्स, सिक्स जा 36, सिक्स वान जा सिक्स, सेभेन एट नाइन, अनि फेरि 96, अनि 9 9 10 11 12 13 14 15 15 15को 1 9 16 1 1 1 6 6 1 1 1 1 256 हुन्छ है। 256 plus 1 257, 200, sorry यहाँ रङ भयो, 200 कति हुन्छ, 257 by 16 हुन्छ। अब एलसिएम लिउँ है, एलसिएम लिउँ। जस्तै ए स्क्वायर ए ए जा a square plus one divide by a equal to 257 by 16 हुन्छ। यो त सबैलाई थाहा छ है। अब यसलाई क्रस मल्टिप्लाई गरौँ न, यसरी क्रस मल्टिप्लाई गरौँ, सजिलो हुन्छ। 16ले, त्यही भएर मैले ब्राकेट दिने भन्छु, यो 16ले ए स्क्वायर प्लस वानलाई मल्टिप्लाई गर्ने इक्वल टु 257ले एलाई मल्टिप्लाई गर्ने। अब ब्राकेट खोल्नु पऱ्यो, 16 a square plus 16 equal to 257 a भयो। अब सबैलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँ है, अनि यो यता आउँदा माइनस 257 हुन्छ plus 16 is equal to 0 हुन्छ। अब 16 र 16 मल्टिप्लाई गर्दा अघि फर्स्ट इन्टु लास्ट गर्दा 256 आयो, बिचमा 256 चाहिएको छ भनेपछि 256 वान जा 256 पनि भयो, मल्टिप्लाई गर्दा पनि आयो। अब यसमा जोड्दा पनि बिचको टर्म आयो भनेपछि हाम्रो दुईवटा पोइन्ट भेटाउँ, एउटा यो भयो, एउटा यो भेटायौँ। भनेपछि हामीले 16 ए स्क्वायर माइनस, अब यहाँनिर ए छ यहाँ, सरी, भनेपछि अब कतिवटा नम्बर भेट्यौँ, दुईवटा नम्बर भेट्यौँ, त्यो भनेको 256 प्लस वान, अनि त्यसपछि a plus 16 is equal to 0 भयो। जस्तै 16 ए स्क्वायर, अब ब्राकेट हटाउँ त, यहाँनिर केही नभएपछि प्लस हुन्छ, minus plus minus 256 a, 256 a minus a one a जा ए नै भयो, plus 16 is equal to 0 भयो। अब जस्तै यहाँ 16 र 256मा 16 पनि कमन हुन्छ, ए पनि कमन हुन्छ, बाँकी बस्यो ए माइनस 16 मात्रै बाँकी बस्यो। अब यहाँ त केही कमन छैन, माइनस वान कमन लिने केही नभएपछि माइनस पनि कमन लिनुपर्छ, हामीलाई यताको साइन मिलाउनुपर्छ। ए माइनस 16 भयो, किनभने माइनस कमन लिएपछि माइनसको प्लस भयो, प्लसको यहाँ माइनस भयो। अब यो दुईवटा हेरौँ, एउटा ए माइनस 16 कमन छ, एउटा 16 a minus one common छ। अब यो प्रोडक्ट गर्दा जिरो आउँछ भने यो थाहा छ हामीलाई, आइदर अर गर्ने, आइदर के छ, आइदर एउटा a minus 16 is equal to 0 गर्दाखेरि ए is equal to 16 भयो, or 16 a minus one is equal to 0 गर्दाखेरि 16 a is equal to one भयो, अथवा a is equal to 1 by 16 भयो। अब हाम्रो भ्यालु त यो होइन, हामीले त हेर्नु त ए भनेर यसलाई के भनेर मानेको, फोरको पावर एक्स भनेर मानेको छ। जस्तै फोरको power x is equal to a भनेर मानेको छ, एउटा फोरको power x is equal to echo value एउटा 16 हालिदिउँ, 16 हालिदिउँ। जस्तै फोरको power x is equal to 16 भनेको फोरको स्क्वायर हो। सेम सेम बेस छ भने इक्वल टुमा छ भने पावरहरू इक्वल हुन्छ भनेर मैले भनेको हो। यो भयो। अब अर्को क्वेसनमा हेरौँ। यहाँ जस्तै फोरको power x is equal to a छ, फोरको power x is equal to 1 by 16 छ। अब हामीलाई 16 भनेको के को स्क्वायर हो भन्नु त? जस्तै फोरको टर्ममा ल्याउनु पऱ्यो, वान बाई फोरको स्क्वायर छ अनि यो एक्स छ। जस्तै फोरको power x is equal to 1 by 4 square माथि जाँदाखेरि फोरको पावर माइनस टू हुन्छ। अब हेर्नु, बेस बेस सेम छ, पावर पावर इक्वल हुन्छ, माइनस टू भयो। हाम्रो एन्सर आयो यो एउटा। अब हामी फेरि अर्को सेटको गर्छौँ। अर्को सेटको यो 4 मार्कको सोध्छ हामीलाई। अर्को सेटको पनि सजिलो छ है। टेनको ए गरौँ। अर्को क्वेसनमा पनि के छ भन्दा टूको पावर एक्स माइनस टू प्लस टूको power three minus x equal to 3 छ। अब हामीले यसलाई सल्भ गर्नु पऱ्यो। जस्तै टूको पावर यक्स बाई टूको पावर टू गर्न पाइन्छ नि। जस्तो यहाँ एउटा रुलै छ है। जस्तै टूको पावर टूको, जस्तै ए को पावर टू बाई ए को पावर थ्री भयो भने हामी के गर्छौँ भन्नु त? डिभाइडमा हाम्रो के हुन्छ? डिभाइड हुँदाखेरि हाम्रो इन्डिसेसमा के रुल छ भन्नु त? जस्तै यो यसलाई कसरी सल्भ गर्नुहुन्छ? यसलाई जस्तै ए को पावर टू माइनस थ्री गरेर ए को पावर माइनस वान पनि गर्न सकियो। अर्को चाहिँ डिभाइडमा मल्टिप्लाईमा सेम बेस छ भने पावर एड हुन्छ। जस्तै एक्सको पावर यम इन्टु एक्सको पावर यन छ भने सेम बेस छ, मल्टिप्लाईमा पावर एड हुन्छ भनेपछि एम प्लस एन भयो। यदि सेम बेस छ, डिभाइडमा छ भने पावर सब्ट्र्याक्ट हुन्छ, एम माइनस एन छ। मैले एक्स एम माइनस एनको ठाउँमा एक्सको पावर एम बाई एक्सको पावर एन राखेको त हो नि। यहाँ टूको पावर एक्स माइनस टू। अब यसलाई टूको पावर यक्स बाई टूको पावर टूलाई सल्भ गर्नु पऱ्यो भने सेम सेम बेस छ, डिभाइडमा छ भने पावर के हुन्छ? माइनस हुन्छ। अनि टूको पावर एक्स माइनस टूलाई मैले यो फर्ममा राखेको, यो त बुझ्नुभयो, बाई टूको पावर थ्री बाई टूको पावर यक्स हुन्छ। जुनको चाहिँ माइनस छ त्यो तल डिभाइडमा जान्छ, is equal to three छ। अब यहाँ हेर्नु, टूको पावर यक्स बाई टूको पावर टू भनेको फोर भयो एउटा, टूको पावर थ्री भनेको एट भयो, अनि टूको power x is equal to three छ। हाम्रो मेन काम जस्तै यहाँ हेर्नु है त, हामीले अब लेट गरिदिन पाएँ कि टूको पावर यक्स टूको पावर यक्स छुटेर बसिसक्यो नि त। छुटेर ए हामीलाई चाहिएको यही हो, छुटेर बसेपछि हामीले लेट गर्न पायो। अब लेट टूको power x is equal to a भनेर मानिदिउँ भने ल a by four plus eight by a equal to three गर्न पायो। अब हामीले यसलाई एलसिएम गरौँ। एलसिएम गर्दाखेरि कमन केही पनि छैन, रिमेनिङ फोर ए भयो। यो फोरले फोर काट्यो, ए बाँकी बस्यो। ए माथि ए गर्दा ए स्क्वायर भयो, प्लस एट लेख्ने। अनि एले यो ए काट्दाखेरि फोर बाँकी बस्यो, फोर माथि गएर मल्टिप्लाई भयो। अब क्रस मल्टिप्लाई गरौँ है। ए स्क्वायर प्लस एट फोर जा 32, यसमा केही भएन, इक्वल टु थ्री फोर जा टुवेल्भ ए भयो। यो क्रस मल्टिप्लाई गरेको यहाँ केही नभएपछि वान हुन्छ भनेर सम्झिनु पऱ्यो। अब सबैलाई लेफ्ट ह्यान्ड साइड ल्याउँ। अब प्लस टुवेल्भ यता आउँदा माइनस टुवेल्भ ए भयो। मैले एरेन्ज गरेर लेखिदिएँ, 32 is equal to zero आयो। अब एउटा फर्स्ट इन्टु लास्ट गर्दा हेर्नु, वान इन्टु 32 गर्दा 32 आयो, फर्स्ट इन्टु लास्ट गर्दा 32 आयो। अब एउटा यस्तो नम्बर खोज्नु जुन बिचको पनि आउनु पऱ्यो। जस्तै एट फोर जा 32 भयो, मल्टिप्लाई गर्दा पनि आयो, जोड्दा अथवा घटाउँदा, घटाउँदा आएन, जोड्दा आउँछ भनेपछि टुवेल्भ भनेपछि अब हाम्रो माइनस टुवेल्भको ठाउँमा एट प्लस फोर, हामीले दुईवटा नम्बर भेट्यौँ, ए छ, plus 32 is equal to zero भयो। अब यसलाई पनि ब्राकेटबाट खोलौँ, a square minus eight a minus four a plus 32 is equal to zero हुन्छ। अनि ए स्क्वायर, ए र ए कमन छ, ए माइनस एट बाँकी बस्यो। यहाँबाट माइनस फोर र 32मा फोर कमन छ, रिमेनिङ ए माइनस एट आयो, is equal to zero. अब यहाँ हेर्नु, जस्तो यहाँ दुइटाबाट ए माइनस एट कमन छ, अनि त्यसपछि ए माइनस फोर पनि रिमेनिङ भयो। अब प्रोडक्टको जिरो आउने बित्तिकै मैले भनिसकेँ आइदर अर गर्ने, either a minus eight is equal to zero or a minus four is equal to zero हुन्छ। भनेपछि a is equal to minus eight उता जाँदा एट भयो, a is equal to minus उता जाँदा फोर भयो। अब हामीले एक त हाम्रो एन्सर होइन, हाम्रो त एलाई के टूको पावर यक्स भनेर मानेछ, टूको power x is equal to a भनेर मानेको छ। टूको power x is equal to ए को भ्यालु त एट छ। अब टूको power x is equal to हामीलाई बेस सेम टूको बनाउनु पऱ्यो है। एट भनेको टूको पावर कति हो? टूको पावर थ्री हो। भनेपछि सेम बेस भएपछि पावर इक्वल हुन्छ भनेर यो रुलै छ। अब यता हेरौँ, टूको power x is equal to a छ, अनि टूको power x is equal to a भनेको कति छ? फोर छ। अब फोर भनेको टूको पावर कति हो? टू हो। किनभने हामीले यता लेफ्ट ह्यान्ड साइडमा एक्स छ नि त, टूको पावर एक्स छ, हामीले यसलाई टूमै राख्नु पऱ्यो फोरलाई पनि। भनेपछि यसमा पनि यक्स is equal to two भयो। हाम्रो एउटा एन्सर चाहिँ यक्स is equal to two आयो, अर्को एन्सर चाहिँ यक्स is equal to three आयो।
अब एउटा अर्को छ, 10को बी नम्बरको हेरौँ। जस्तै 1 by x square minus 5 x plus 6 छ, अनि त्यसपछि plus 2 by 4 x minus x square minus 3 छ। अब यहाँ हेर्नु, हामीले यसलाई सल्भ गर्नु पऱ्यो। जस्तै यो फर्स्टको त सल्भ गर्न सजिलो छ, वान बाई अब यक्स स्क्वायर, अब यो फर्स्ट इन्टु लास्ट गर्दा बिचमा 3 प्लस 2 टर्म भेटिन्छ। यो अब यो अघि मैले भन्नु पऱ्यो, अब जबर घरिघरि भन्नुपर्छ जस्तो लाग्दैन मलाई यो। अब plus 2 by minus common तानिदिउँ, सजिलो हुन्छ। किन माइनस कमन तान्यो भने माइनसको प्लस भयो, plus 4 x minus 4 x भयो, plus 3 minus 3 plus 3 भयो। अब यो बिचको माइनस यो यहाँ जस्तो है, यो बुझ्नु पऱ्यो, के कुरा बुझ्नु पऱ्यो, यो माइनस भयो, यो माइनस यो बिचमा प्लससँग गएर मल्टिप्लाई हुन्छ, अनि माइनस प्लस हेर्नु, माइनस प्लस भनेको के हुन्छ, जस्तै साइन म लेखिदिन्छु है, प्लस इन्टु प्लस भनेको प्लस भयो, अनि माइनस इन्टु माइनस भनेको पनि प्लस हुन्छ, अनि प्लस इन्टु माइनस र पनि माइनस हुन्छ, माइनस इन्टु प्लस पनि माइनस हुन्छ। यो चाहिँ साइन बुझ्नु पऱ्यो। अब प्लस इन्टु माइनस, यो माइनस त माथि गएर बिचमा गएर अब मल्टिप्लाई हुँदाखेरि माइनस हुन्छ। अब त्यहाँ छोडिदिउँ मैले वान बाई यक्स स्क्वायर, यसलाई ब्राकेटबाट खोलौँ, minus 3 x minus 2 x plus 6 हुन्छ, अनि त्यसपछि यो माइनस आयो मल्टिप्लाई भएर 2 by x square minus 4 x plus 3 भयो। अब त्यसपछि हेरौँ, वान बाई यक्स कमन तानियो, एक्स माइनस 3 बाँकी बस्यो, माइनस 2 कमन तान्यो भने एक्स माइनस 3 बाँकी बस्छ, यता पनि minus 2 by x square. अब यसलाई यसमा पनि खोजौँ है, यसमा 4 भनेको एउटा 3 भेटिन्छ, एउटा 1 भेटिन्छ, 3 प्लस 1 भनेको 4 गर्न पायो। अब हेरौँ, वान बाई कमन के छ, यक्स माइनस 3 कमन छ, रिमेनिङ यक्स माइनस 2 आयो। यहाँबाट त अब यसलाई सकियो, अब यताको टर्मलाई गरौँ अझै, x square minus 3 x minus x plus 3 आयो। जस्तो अझै यसलाई सल्भ गर्दै जाउँ, 1 by x minus 3 x minus 2 minus 2 by, अब यसमा दुई दुईवटाबाट कमन तान्नु पऱ्यो, यो दुईवटा र यो दुईवटाबाट कमन तान्नु पऱ्यो, x x minus 3 minus केही कमन नभएपछि माइनस 1 भयो, एक्स माइनस 3 भयो। त्यसपछि अब फेरि यताकोलाई सल्भ सकिसक्यो, यसलाई अब अन्तिममा मात्रै हामीले गर्ने, हामीले त अझै एलसिएम लिनै बाँकी छ। By 2 by x minus 3 common भयो, रिमेनिङ यक्स माइनस 1 भयो। अब ल राम्रोसँग ध्यान दिनु, यो हाम्रो फर्मुला एलसिएम लिनु पऱ्यो, एलसिएम भनेको कमन इन्टु रिमेनिङ हो, यो दुईवटाबाट एउटा लेख्ने, कमन आयो, अब दुईवटा त रिमेनिङ हो, यसमा त कमन छैन, कमन नभएपछि रिमेनिङ भयो। अब यहाँ राम्रोसँग ध्यान दिनु है, मैले अघि नै भनेको जस्तै यो एक्स माइनस 3ले यक्स माइनस 3 काट्यो, यक्स माइनस 2ले यक्स माइनस 2 काट्यो, अनि यो एक्स माइनस 1 बाँकी बस्छ नि त, बाँकी भएको यो एक्स माइनस 1, यो एक्स माइनस 1 माथि गएर मल्टिप्लाई हुन्छ यो 1सँग भनेर मैले भनेको है। यो अहिले यसरी बुझे नि भयो, यो किन्नु परेन। भनेपछि पहिला मैले यहाँ माथि वान लेख्नु परेन, वान लेखिने भयो, खासै फरक, यो दुइटाले काटेपछि बाँकी बस्यो यक्स माइनस 1 बाँकी बस्यो, माइनस 2 एक्स माइनस 3ले यक्स माइनस 3 काट्यो, एक्स माइनस 1ले यक्स माइनस 1 काट्यो, बाँकी बस्यो यो x minus 2, x minus 2 गरेर माथि गएर मल्टिप्लाई हुन्छ। अब मेन कुरा वानले जतिलाई मल्टिप्लाई गरे पनि केही फरक पर्दैन, माइनस टू यक्स जा टू यक्स हुन्छ, अनि minus minus plus two two जा फोर भयो। अब तल कति छ, x minus 3 x minus 2 x minus 1 छ। अब माथि हामीले हेरौँ, यो एक्स र यो एक्सलाई एलसिएम लिउँ भन्नाले एलसिएम सरी लाइक टर्म छ, यसलाई जोड घटाउ गरौँ भनेपछि माइनस यक्स आयो, किनभने माइनस यता टूको साइन ठुलो छ, अनि माइनस 1 र प्लस 4 गर्दाखेरि प्लस 3 आयो, x plus 3 x minus 2 x minus 1 आयो। राम्रोसँग हेर्नु त माथिपट्टि हामीले यदि माइनस कमन तान्ने हो भने, माइनस कमन तान्ने हो भने हाम्रो मिल्छ, माइनस कमन तान्ने हो भने अब माइनस प्लस भयो, प्लस चाहिँ माइनस हुन्छ, डिभाइड एक्स प्लस 3 ए भनेपछि काटिने त काटिने नै छ हाम्रो एन्सर। अब यसै यत्तिकै छोड्दा नि भयो ल, हाम्रो एन्सर अब यत्तिकै छोड्दा भयो, केही फरक परेन। हाम्रो साइन त मिस्टेक छैन नि यता कहीँ है। जस्तै एक्स माइनस 3 भयो, यहाँ माथि हेरौँ पऱ्यो, यहाँबाट हेरौँ, यहाँबाट माइनस फाइभ एक्स छ, अनि त्यसपछि माइनस एक्स र माइनस 3 भयो भने यहाँनिर प्लस 3 भयो, यो ठिक छ। अनि त्यसपछि माइनस टू एक्स, यो भयो भने ठिक छ, x square minus 4 x plus 3 यहाँ भयो, यो भयो, माइनस कमन तानेपछि minus minus x minus 3 x minus 3 minus 2 x minus 4 भनेपछि x minus 1 minus 2 x plus 4 x minus 3 आउँछ भनेपछि एक्स माइनस 3, सरी यहाँ मैले उल्टो लेखेको छु है, यहाँ सरी यहाँनिर मैले क्वेसनै उल्टो, यहाँनिर क्वेसन तल यहाँसम्म चाहिँ राइट गरेको छु, यहाँबाट मिस्टेक भएछ, यहाँबाट यो माइनस यो प्लस हुँदैन, यो माइनस हुँदो रहेछ, यो पनि माइनस हुँदो रहेछ। यहाँ मिस्टेक भएछ, त्यही त भन्छु, काटिनु पर्ने भन्छु एउटा। अब माथि अरू सबै ठिक छ हाम्रो। यो एक्स माइनस थ्री छ, मैले यहाँनिर आएर मिस्टेक भएछ। अब भनेपछि यो र यो क्यान्सल भयो, यो र क्यान्सल भएपछि बाँकी बस्यो minus one divide by x minus three, x minus two अनि एक्स माइनस वान बाँकी बस्यो। अब हामीले सक्यौँ, तिनवटा सेटको गऱ्यौँ। अब हाम्रो पार्ट टूमा अरू अरू आउँछ सबै। अब हामी यही नै गर्छौँ, पहिला इन्डिसेसको 10को ए र बी गरेर सक्छौँ। यस्तै छ।